ठिक छ नि हामी। पानी कतिको छ माथिको?
माथि छ है, यस्तै भएको छ
सबै यस्तै भएछ है।
खत्तम के छ डुबेको छैन।
ए
यहाँ सानो भयो क्या नाली आउट सानो भयो नि।
नाली नै सानो, पानी निकासै भएन यहाँनिर। यो भनेको चाहिँ तपाईँको पथरीको बुद्ध चोक एरिया हो। पानी एकदम जलमग्न छ तपाईँको। यो घरमा देख्नुहुन्छ केटाकेटीहरू खेलिरहेको देख्नुहुन्छ है। पुरै पानी नै पानी छ यहाँ हेर्नुहोस्, त्यो घरमा पुरै पानी छिरेको छ।
ले
बाढीले त मारो त हौ।
उयो घरमा हेर्नु है, उयो पानी पसिरहेको घरको पनि।
नजरमा।
पानी नै पानीको बजार बुद्ध चोक बजार। यो चाहिँ पथरी बजारमा डल्लिएको पानी चाहिँ सबै यो बुद्ध चोक एरियामा आएर चाहिँ जम्ने गर्दछ। के छ अनि राम्रै पानीको हालत? पानीले बुद्ध चोकलाई बर्बादै गरिरहेछ नि त। अब हेर्नुहोस् यहाँ सबै पानी नै पानी छ होइन। बुद्ध चोक चाहिँ पुरै अब प्रत्येक साल यस्तो भइरहेछ,
लगभग 10 वर्ष पछाडिको होला यो। अब योभन्दा पनि बढ्यो भने चाहिँ अझै यहाँका नयाँ नयाँ घरहरू पनि डुब्ने सम्भावना धेरै छ।
सम्भावना छ धेरै। अब यो धेरै पछि बनेको घर हो होइन, त्यही पनि यो बाटो पनि धेरै पछि बनेको, धेरै उचालेको बाटो हो, त्यही पनि पानी बाटोमाथि पानी आइरहेछ अहिले होइन। यहाँ ठिक छ। बुद्ध चोकलाई हेर्ने हो भने 10 वर्ष अगाडि पनि त झन् साह्रो विकराल थियो, लगभग 3-4 फुट हाइटमा उचालेको यो बाटो हो। त्यही पनि पानीको निकास राम्रो नभएकोले गर्दाखेरि चाहिँ बुद्ध चोक अहिले जलमग्न छ। अलिक ठुलो पानी आयो भने चाहिँ तपाईँको आउँदैछ, आउँदैछ, पानी छिर्ने सम्भावना धेरै छ। दोकान यो डिलले गर्दा अलिकति पानी रोकिएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको पथरी बजारबाट यो मन्दिर लाइन एरियाबाट आउने बाटो हो। यो बाटोको नालीमा एउटा व्यवस्थित तरिकाले ढल त बनाउन खोजिएको छ, तर त्यो चाहिँ 1 नम्बर वाडा जुन परको नाली हामी देखिरहेको छौँ, त्यो घर देखिरहेको छौँ, त्यो चाहिँ त्यहाँदेखि उता चाहिँ 1 नम्बर पर्छ भने त्यहाँदेखि यता चाहिँ 2 नम्बर पर्दछ। र 1 नम्बरसम्म चाहिँ तपाईँको व्यवस्थित नाली आएको छ, तर त्यो 2 नम्बर छिरेको चाहिँ त्यो नाली व्यवस्थित हुन सकेको छैन। त्यसले गर्दा चाहिँ त्यो पानी सबै आएर बुद्ध चोकमा आएर यो थुप्रिएको छ। बुद्ध चोकदेखि चाहिँ तपाईँको नालीबाट पानी जाने क्षमता, नालीको चाहिँ पानी जाने निष्कास हुने क्षमता छ, कम छ। यो बाटोले गर्दाखेरि तपाईँको नालीमा यो एरियामा चाहिँ पानी जानुपर्ने हुन्छ भने नाली चाहिँ सबै गोप्य रूपमा भित्रभित्रै गएकोले गर्दाखेरि, जाम भएकोले गर्दाखेरि चाहिँ पानी चाहिँ यहाँनिर अथाह रूपमा जमिरहेको अवस्था हो। ल हेर्नुहोस्, यो बाटो हो, चोकबाट आउने बुद्ध चोक हुँदै हसन्त जाने बाटो हो यो। यो बाटोभरि चाहिँ पानी नै पानी छ। यहाँबाट चाहिँ नालीको उचित व्यवस्थापन नभएकोले गर्दाखेरि यो बाटो छ देखेको छ। यो बाटो चाहिँ तपाईँको वार्ड नम्बर 1 र 2 नम्बर वार्डलाई चाहिँ छुट्याउने बाटो हो, जुन बाटो अहिले जलमग्न छ र यो बाटोको आसपासको घरहरू पनि डुबेको अवस्था छ, पानी भरिएको अवस्था छ। यता 2 नम्बर वाडा पर्छ। 2 नम्बर वाडादेखि निकास हुने पानी के अरे चाहिँ निकास हुने पानी निकास हुने नाला चाहिँ व्यवस्थित नभएकोले गर्दा चाहिँ बुद्ध चोक एरियामा यसरी जलमग्न भइरहेको छ। यो चाहिँ विगत धेरै वर्ष अगाडिदेखि पानी यो नालाबाट पानी जान नसकेर चाहिँ यत्रतत्र छरिएको अवस्था हो।
यो पानी कहाँ कहाँसम्म जान्छ भनेर हेर्नुहोस्। यो पानी यो बाटो हुँदै यो पञ्चायत स्कुल पथरीकै चाहिँ सबैभन्दा पुरानो स्कुल भन्नुपर्छ यो स्कुल। यो स्कुललाई हेरौँ हामी एकचोटि। यो पानी चाहिँ अव्यवस्थित ढङ्गले हामी स्कुलभित्रसम्म गएको देख्छौँ। यो विद्यार्थीहरू आवाजात गर्ने ठाउँ, अहिले एक्जाम चलिरहेछ, विद्यार्थीहरू आउने जाने क्रम पनि अप्ठ्यारो भइरहेछ अहिले यो पानी अव्यवस्थित भएकोले गर्दाखेरि। हामी यो स्कुल भवनमा हेरौँ, ग्राउन्डमा। यो चाहिँ तपाईँको पञ्चायत स्कुल हो, जुन चाहिँ प्रत्येक साल प्रत्येक वर्षमा प्रत्येक साल चाहिँ पानी परेको, ठुलो पानी परेको अवस्थामा यहाँनिर जलमग्न हुने गर्दछ। विद्यार्थीहरू स्कुल पढ्नको लागि आउनको लागि गाह्रो छ र चोरीमा चाहिँ पुरै जलमग्न अवस्था छ। यो चाहिँ यो मुख्य कारण चाहिँ के भन्दा चाहिँ पथरी बजारबाट बगेर आएको पानी चाहिँ बुद्ध चोकमाबाट चाहिँ दक्षिण भागतिर जाने व्यवस्थित नाली नहुनुको मुख्य कारण चाहिँ तपाईँको यो हो। यो असर चाहिँ हामीले स्कुलमा पनि परेको देखेको छ। यो चाहिँ प्रत्येक साल हुने गर्छ, आज मात्रै होइन, प्रत्येक साल चाहिँ यो समस्या दोहोरिरहेको छ। के छ दाइ नि खबर? हामीले स्कुले केटाकेटीहरूले देख्न सक्छौँ, बाटो नै भरि चाहिँ जलमग्न भएकोले गर्दाखेरि, पानी नै पानी भएकोले गर्दाखेरि उनीहरू चाहिँ यस्तो अवस्थामा स्कुल जाने आउने गरिरहेका छन्। के गर्दै हुन्छ हजुर?
चोकबाट पुस्ता लगाएको भए चाहिँ जाने।
पानी धेरै भएर त्यति सरसफाइ पानी पठाउँदै।
ल है कान्छा, गर्नुपर्छ, कान्छाले गर्दैछ।
सरसफाइ गर्दै हुन्छ? ए ल ठिक छ। अब यो त समस्या आजको मात्रै होइन, होइन? के कुरा बोलौँ है?
अब यो समस्या चाहिँ अब खोइ अब हाम्रो वडा प्रतिनिधि जनप्रतिनिधिहरूले अब देखिराख्नु भएको छ होला, अब केही गर्नुहुन्छ होला नि। अब खोइ यो नाली बनाउनु सबै निकासी एउटा मात्रै भएर यस्तो भएको हो हुनु चाहिँ होइन।
त्यो त विगत धेरै वर्षदेखि त उहाँले देखिराख्नु भएको छ नि त।
हो त्यो त
निर्वाचित नभइकन पनि देख्नुभएको, निर्वाचित भएर पनि देख्नुभयो,
यो सबैभन्दा मुख्य समस्या चाहिँ यसको निकासै भइदिएन।
निकास भएन,
माथिदेखि सबै एक नम्बरको पानी अब दुई नम्बरमा लिएर थुपारिदिएपछि अब कहाँबाट एउटै पानीले सबै पानी धान्दैन।
धान्दैन।
त्यही हो देशको समस्या चाहिँ।
अब यसको विकल्प के हुनसक्छ त?
अब यसको विकल्प अब हाम्रो जनप्रतिनिधिहरूलाई सोध्नु पर्ला। अब त्यो त
त्यही त एक नम्बर वाडादेखि त्यो व्यवस्थित ढङ्गले पानी बगेर आएको छ, तर दुई नम्बर आएपछि पानी चाहिँ अव्यवस्थित छ, छताछुल्लै छ होइन, पुरा बजारै डुब्ने अवस्था भइरहेछ नि त।
अव्यवस्थित छ यो। देव सर, अब यसलाई चाहिँ हामीले पश्चिमपट्टि र पथरी बजारको पूर्वपट्टितिरबाट पनि निकासा बनाउनु पर्ने हो खास चाहिँ। अनि एउटै मात्रै भएको यस्तो भएको होला हौ।
नाली एउटा छ, माथिबाट आउने पानी आउने नाली चाहिँ धेरैवटा छ, बुद्धचोकबाट निकास हुने नाली चाहिँ एउटा मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या हुन गयो होइन।
एकदम एकदम।
उहाँ हुनुहुन्छ हाम्रो स्थानीयवासी लक्ष्मी कुमार राई। अब उहाँले आफ्नो विचार राखिसक्नु भएको छ। पानी निकास राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बुद्ध चोक यो साल मात्रै होइन, विगत धेरै सालदेखि चाहिँ डुबानको मारमा परेको छ।
धेरै घरहरूमा पानी छिर्ने गर्दछ र जहिले हामी चाहिँ यो समस्यामा जगडिरहेका छौँ। यसको समाधान के हुनसक्छ? अब तपाईँ हामीले एक खालको सुझाव सल्लाह चाहिँ दिन जरुरी ठानेको छौँ नगर प्रमुखलाई, वडा अध्यक्षहरूलाई। उहाँहरूले केही न केही विकल्पहरू निकालेर यो समस्याको हल गर्नुहुन्छ भन्ने चाहिँ हामीले एक खालको अपेक्षा राखेका छौँ। यो पानीले गर्दा चाहिँ पथरी बजारबाट फ्याँकिएका फोहोर मैलाहरू चाहिँ सबै बुद्ध चोकमा आएर यो क्षेत्रमा आएर चाहिँ थुप्रिने गर्दछ। पानीको बोतल, फ्रुटीको खोल, मधुको खोल लगायतका विभिन्न खालका फोहोर मैलाहरू चाहिँ यहाँ आएर थुप्रिने गर्दछ। एउटा फोहोरै फोहोरको पनि यहाँनिर थुप्रिन्छ भने पानी नै पानी पनि यहाँ हुने गर्दछ। र यो विकराल समस्या चाहिँ हामीले जहिले प्रत्येक साल चाहिँ भोगिनु परिरहेको अवस्था हामीले देखिरहेका छौँ।
अनि सोधिदिनु
पुरा जाम भयो पानी।
पुरा जाम भयो भाइ।
अझै यति नै पानी
हुँ?